नेपाल राष्ट्र बैंक एक महिना भन्दा बढी समयदेखि गभर्नर विहीन छ। गत 23 चैतमा महाप्रसाद अधिकारीको अवकाशसँगै राष्ट्र बैंक गभर्नर विहीन बनेको हो। राजनीतिक स्वार्थ हाबी भन्दा केन्द्रीय बैंक जस्तो स्वायत्त संस्थाको नेतृत्व नियुक्तिमा ढिलाइ भइरहेको छ। राष्ट्र बैंक ऐन 2058 अनुसार गभर्नरको कार्यकाल समाप्त हुनुभन्दा कम्तीमा एक महिना अघि नै नयाँ गभर्नर नियुक्ति गर्नुपर्ने कानूनी प्रावधान छ। कांग्रेस र एमाले नेतृत्वको दुई तिहाईको सरकारले गभर्नर नियुक्तिमा भद्दा खेलवाड मात्रै गरिरहेका छैनन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाले कानूनी व्यवस्थाको धज्जी उडाइरहेका छन्। अर्थतन्त्र शिथिल भएको र देश सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको अवस्थामा समेत गभर्नर नियुक्तिमा सरकार गम्भीर बन्न खोजिरहेको छैन। गभर्नर सिफारिस गर्न बनाइएको समितिको बैठक करिब 2 महिनादेखि एकपटक पनि बस्न नसकी समिति नै निष्क्रिय भएको छ। सरकारले 10 चैत 2081 मा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको अध्यक्षतामा गभर्नर सिफारिस समिति गठन गरेको थियो। पौडेलसँगै समितिमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर विश्वनाथ पौडेल र विजयनाथ भट्टराई थिए। तर राजनीतिक हस्तक्षेप भएको भन्दै भट्टराईले समितिबाट राजीनामा दिइसकेका छन्। सिफारिस समितिबाट पूर्व डेपुटी गभर्नर भट्टराईले राजीनामा दिएपछि सरकारले निवर्तमान गभर्नर महाप्रसाद अधिकारीलाई सिफारिस समितिमा ल्यायो। तर अधिकारीलाई सिफारिस समितिमा राख्न नमिल्ने भन्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। त्यस्तै आइतबार अर्का सदस्य विश्वनाथ पौडेलले पनि राजीनामा दिएका छन्। समितिमै रहेका पौडेललाई गभर्नर बनाउन देउवा र ओलीबीच सहमति भएसँगै उनले राजीनामा दिएका हुन्। ओली देउवा खटपट नभएमा अब गभर्नरमा पौडेल नै नियुक्त हुने लगभग निश्चित जस्तै देखिएको छ। हुन त उनी गभर्नर बन्ने चर्चा चलेसँगै उनको योग्यतामा प्रश्न उठ्न थालेको छ। नेपाल राष्ट्र बैंक ऐनले कुनै राजनीतिक दलमा सदस्य नभएको व्यक्ति मात्रै गभर्नर बन्न सक्ने व्यवस्था गरेको छ। नयाँ गभर्नर बन्नका लागि अगाडि नाम सारिएका पौडेल 2079 मा भएको आम निर्वाचनमा चितवन 1 मा कांग्रेसबाट उम्मेदवारी दिएका थिए। त्यसबेला चितवनमा रासपाका हरि ढकालसँग उनी पराजित भएका थिए। राष्ट्र बैंक जस्तो मुलुकको सर्वोच्च वित्तीय नियामक निकायको नेतृत्व चयन कानूनी, संस्थागत र योग्यता आधारित ढाँचामा हुनुपर्ने हो। राष्ट्र बैंक ऐन 2058 को दफा 20 मा गभर्नर बन्ने व्यक्तिको योग्यतादेखि कर्तव्य र अधिकारसम्म स्पष्ट उल्लेख गरिए पनि व्यवहारमा भने नियुक्ति प्रक्रिया पटक पटक राजनीतिक हस्तक्षेपको चपेटामा पर्दै आएको छ। बैंक तथा वित्तीय क्षेत्रका समस्या समाधान र अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने व्यक्ति गभर्नर हुनुपर्ने बताउँछन् नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री।
है।
हजुर।
राष्ट्र बैंक ऐनले जे परिकल्पना गरेका छ त्यसमा कमी कमजोरी देखिँदैन।
हजुर।
तर एउटै कुरो के भयो भने त्यस्तो पद जहाँ एक प्रकारले भन्ने हो भने सरकारको अर्थमन्त्रीले वित्त नीतिको विषयमा जे जति नीति नियमहरू लिएर आएर कार्यान्वयन गर्न चाहनुहुन्छ, त्यस्तै मौद्रिक नीतिको विषयमा गभर्नरले त्यतिकै आँटी लिएर मुलुकलाई चाहिने कुराहरू लिएर आउनुपर्ने हुन्छ है। र यो दुईटा मौद्रिक र वित्त नीतिको बीचको अन्तर सम्बन्धलाई पनि राम्रोसँग ख्याल गरेर प्रयोग गर्न सक्ने हैसियत हुनुपर्छ भन्ने हो।
हजुर। हजुर।
राष्ट्र बैंकले लिने नीतिले देश विकासमा महत्वपूर्ण योगदान पुग्छ। गभर्नर नियुक्ति भागबण्डामै सीमित हुने हो भने अर्थतन्त्र थप ओह्रालो नलाग्ला भन्न सकिँदैन। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।